2। मलाई गाउँघरमा लाहुरे कान्छा भन्छन्। रित्तो जिउ मात्रै पुर्याएको हुन्छु गाउँमा जहिले पनि। बाजेको पालामा जस्तो सुनको फाली कमाउन सकिएन। चेलीबेटीहरूको चित्त बेसरी दुखाउँछु म जहिले। जाबो मखमलको चोलो पाइन पनि छाड्यो, लाउन पनि छाडे। म पहिलो छुट्टीमा गाउँ गएको बेला गाउँकै रने भतिजोलाई कलम लगिदिएको थिएँ। दोस्रो छुट्टीमा त उसको भाइ हर्के ग्रेनेडको पो आशा गरेको रहेछ। उसको साथीहरूसँग कुरो गर्दै थियो रे, अङ्कलले देशको स्थिति बुझ्नु भएनछ भन्दै। ए बा, मैले उसलाई ग्रेनेड लगिदिँदैमा देशको स्थिति सुध्रने भए मेरो सुटकेसमा ग्रेनेडै ग्रेनेडको कोसेली हुन्थ्यो। भलै उसको निम्ति मैले जस्तो सुकै जोखिम मोल्न किन नपरोस्। दुई चार मन्त्रालय उडाउँदैमा नेताको मत्री सुध्रिने भए त्यो उडाउन के थियो र, जब एक ज्यानको समर्पण न हो। हर्के भतिजले बरु यो कुरा बुझ्नु बेस। यहाँ सबै थेत्तर भइसकेका छन्। ज्यान जाला नानीदेखिको बानी छाड्दैनन्। म भन्दै थिएँ, म एक लाहुरे पो त। त्यस दिन भानु जयन्ती मनाएर क्याम्प फर्कन्छु। अन्य साथीहरू हस्याङ फस्याङ गर्दै बर्गन मिलाउन र जङ्गलमा चाहिने आवश्यक युनिफर्म तयार गर्न लाग्दै हुन्छन्। होइन, तिमी जाँदैनौ जङ्गल? एकजना सिनियर दाई आदेशात्मक लयमा सोध्नुहुन्छ। धन्य हो। एक दुईजनाले सानालाई तिमीसम्म भन्न जानेर नियमको उल्लङ्घन गर्छन् यहाँ, नत्र यहाँ जाँड खानुपर्छ, अश्लील बोल्नुपर्छ, नत्र अनसोसियल यहाँकै भाषामा भनिन तयार हुनुपर्छ। सानालाई गाली जसो भनेर दिए पनि हुन्छ। त्यसमध्येमा होसले बस्लास, तँ तेरो नेपालमा छैनस् चल्तीमा छ। त्यसरी गाली दिनेहरूको देश यही नै हो। बिचरा अर्थ नबुझेर आफ्नो अनुहार ऐनामा देखे जस्तै बोली पनि देखिने भए पो। अर्को एकजना थप्छ, भोलिदेखि त सुरु भयो नि। गोष्ठीमा भाषण गरे जस्तो हुँदैन त्यहाँ। चाहिने सरसामानहरू प्याक गर्न थाल। उनीहरूलाई थाहा छ म भानु जयन्ती मनाएर फर्केको हो भनेर, र थाहा छ बेला बखत छुटे मुटे कविता पनि कोर्छ भनेर। उनीहरूको अड्कलमा मैले फौजी नियमको ठाडो उल्लङ्घन गरेको हुन्छु। हुन पनि कसै कसैलाई त मान्छे भनेर गन्नलाई समेत मन मान्दैन। मै हुँ भन्नेहरू साहित्य र सङ्गीत दुवै मागी खाने भाँडा हुन् भन्न समेत बाँकी राख्दैनन्। एकपटक नेपालबाट आउनुहुने होनहार कलाकारहरूलाई समेत मगन्ते भनेर आफूलाई असली जनावर साबित गरेका छन् कसैले। थाहा छैन त्यस्ताहरूको न्वारानमा मान्छेको नाम पनि कसरी जुर्यो। आफ्नी श्रीमतीलाई पदोन्नतिको बजारमा बिक्री गर्नेहरू, आफ्नो छोरा सिंहको मुखमा पर्न लाग्दा पनि बन्दुकको ट्रिगर तान्न सुपेरियरको आदेश पर्खिने वीरहरू। ओ छाडिदिउँ, उनीहरूको विषयमा लेख्नु भनेको बहिरालाई नाम काटेर बोलाउनु हो। भोलिपल्टदेखि सुरु हुने जङ्गली अभ्यासको निम्ति आवश्यक सामान, युनिफर्म आदि बर्गनमा खाँतखुत बनाएर ओछ्यानमा पल्टन्छु। फेरि एकपल्ट नेपाली राजदूतावासको फेरो मारेरै पल्टन्छु। गने, तँलाई स्वास्नीको याद आयो? मौन हुन्छ। के गर्छस् त गने, रहरले आइस। रन्डीमा नाम दर्ता भएपछि जस्तो सुकै जत्रो सुकै भए पनि सहनुपर्छ। गने भन्ने गणेशबहादुर राइफलको मुजल दुश्मनको दिशातिर फर्काएर झाडीमा आड लिइरहेको छ। कर्पोरलले भनेको कुरा सुनेको नसुने गर्छ। थाप्लोमा बोकेको हेलमेट, जिउभरि झुन्डिएका पौचिजहरू, दिन तीन दिनदेखि भिज्दै जिउमै सुकेका लुगाहरू, रातलाई फर्ल्याङ्गै चिरेका आँखाहरू। पीडा सहनुको अन्तिम हद यसैलाई भनिन्छ सायद। आकाशबाट पोखिँदै गरेको पानीलाई पनि सामा हाल्ने निधारभरि पसिना। खानाको नाममा 3 दिनदेखि सागको एक टुक्रा लन्चन मिट बाहेक केही नपरेको रित्तो पेट। त्यस्तो अवस्थामा कसलाई स्वास्नीको, प्रेयसीको या घरको याद नआउला? त्यो पनि कोही सोध्ने प्रश्न हो र? लखतरान परेको गनेको चेहरामा देखेको प्रतिबिम्ब उसकी स्वास्नीको बाहेक अरू कसको हुन सक्छ? कल्पना गर्दो हो गने। लाहुरे हुनु अगाडिका दिनहरू, दिनभरि मकै गोडेर खलखली पसिना हुँदै घर आएको बेला उसकी स्वास्नीले नारी सुलभ सहानुभूति देखाउँदै लोटाबाट पानीको धारा हालिदिएकी थियो होली गनेलाई मुख धुनको निम्ति। एक डबका जाँड गनेको अगाडि राखिदिन्थ्यो होली, छिट्टो खाइसकेर अरू थप्न आग्रह गर्दै।
आहा, त्यो माया, त्यो आग्रह, त्यो सहानुभूति, तिनीहरूको अगाडि गनेको पसिना त जाबा हुन्। के गर्नु भनेर भो घरबारी गनेकै पसिनाले सिन्चिएको थिए किन? कर्पोरलले सोह्रै आना ठिक भनेको हो। रन्डी खानाको खातामा लहरेछन् हाम्रा नामहरू। जस्तै जोखिम उठाउन पनि तयार रहनुपर्ने गरी दर्ता भएका नाम। जोखिम त के हो र? जिउनुको अन्तिम रूप मृत्यु, त्यसको अड्डामा पहिले दर्ता भएका नामहरू। वास्तवमा एउटी रन्डीले कति मृत्युहरू भोगेकी हुन्छ र? यहाँ त सयौं मृत्युहरू घरिघरि वरिपरि ताण्डव नृत्य गर्छन्। यमराजले दिनमा 10 पल्ट फाल खोल्छ। कर्पोरल पनि हामीले जस्तै हजारौं मृत्यु मरिसकेको भुक्तभोगी हो। मरेर पनि बाँचिन्छ भन्ने कुरो उसलाई थाहा छ। त्यसैले त सास फेर्न बिर्सेकोलाई पनि अर्डर दिन छाड्दैन, फेरि अर्डर दिन्छ। 300 मिटर 2 बजे झाडीमा दुश्मन, ऱ्यापिड फायर। गने आँखा चिम्लेर राइफलको ट्रिगर छड्काउँछ। वास्तविक लडाइँमा भए आँखा चिम्लेर गोली हान्दा के बैरी मारिन्थ्यो र? तथापि यहाँ पनि गनेले कहाँ धरपाएको छ र? कर्पोरलले देख्छ। गने, तैँले चरा मार्दैछस्, आँखा हेरेर हान। पहिलेको भन्दा पानी झन् दर्किन थालेको छ। गनेको दायाँतर्फको 10 मिटर जतिको दूरीमा म छु। मेरो पनि कम कन्तबिजोग छैन। पसिना र पानीले जिउ पुरै नुहाइएको छ। घरिघरि आँखामा जमेर हैरान पार्छ। मुखमा पस्छ, नुनिलो हुन्छ। फुर्सदमा भए थुकिन्थ्यो होला, तर त्यसबेला निल्नु छिटो र अलि मिठो पनि। केही बेरमा पानी त अथवा हुन्छ, तर घना बादलका थुम्काहरू अगाडि मडारिन थाल्छन्। केही देखिँदैन। गने पनि देखिँदै हराउँदै गर्छ। म मेरो बायाँतर्फ बिर्को खुकुरी छाम्न पुग्दो रहेछु अनायासै सर्याक्क गर्छ। गने र मेरो बीचमा पर्ने गरी करिब 6 मिटर पछाडि उभिएको कर्पोरल फ्यार झैँ कान ठाडो बनाउँछ। मलाई किनकिन एउटा न्यास्रो हाँसो हाँसो उठ्छ। फिस्सा हाँस्छु। बाजे बराजुको मूर्ख्याइले अहिलेसम्म धान्दै आएको छ। भनौँ टेकान पाएको छ जागिरले। तत्कालीन लडाकु सहयात्री एकजना गोरा अफिसर, एक कवि रोय डी भान्ड्रे उनको नाम, जसलाई म उहाँको दर्जा र उमेरलाई भन्दा बढी उहाँको कवित्वको सम्मान गर्छु। उहाँको एउटा एकोज अफ my mind कविता सङ्ग्रहमा लेख्नुभएको द गोर्खास शीर्षकको एउटा हरफ रटेरै कण्ठ पारेको छु। On foreign fields is spilled his blood. विदेशी भूमिमा उसले आफ्नो रगत बगाएको छ। And from cradle to the grave, जन्मेदेखि मृत्युसम्म, we have no doubt our comrade. हामीलाई कुनै शङ्का छैन हाम्रो साथीप्रति। Is the bravest of the brave. साहसीहरूको भन्दा पनि सबैभन्दा साहसी हुन्। यो कवितामा गोर्खालीलाई समर्पण गरिएका शब्दहरू महारानीले दिएको भिक्टोरिया क्रसभन्दा गुणौले ओजस्वी छन्। मैले सुरुमा भनेको एकजना जाइन्ट मान्छेले सुनेको कुरा सत्य हो। सत्य थियो त्यस्ता कविताहरू जन्मिँदासम्म। अहिले पनि गोर्खालीहरू त्यस्तै छन् भन्न दुखचुक लाग्छ मलाई, किनकि यहाँ इमान्दारिता जुन भनेको वीरताको अभिन्न हिस्सा ज्यान परिसके। मैले भने नि, यहाँ भातृ हत्या हुन्छ, सिर्फ जोगिनको निम्ति, कम्तीमा बाँच्नको निम्ति भए पनि त भन्नु। गने यस्ता कुराहरू सोच्दैन होला मोरो। एकै शोक एकै बोकको छ। बादल अलि पातलिँदै जान्छ। म गनेलाई मुन्टो बटारेर हेर्छु। गोजीबाट सुगन्धित खैनी बट्टा निकालेर एक मुठी खदार्छ ओठमा र मतिर हेर्दै निच्चा हाँस्छ। पछाडि उभिएको कर्पूरले टिपिहाल्छ आँखामा। गने, बेनी बजारमा तरुनीलाई हाँसिदिए जस्तो हाँस्छस्? कर्पोरल गनेको पनि चित्त छ भन्ने थाहा नभए जसरी नै गाली दिन्छ। मानव गने कर्पोरलको गाली दिन अभ्यास गरिने टेप हो। यहाँ हजारौं गालीहरू रेकर्ड गरिँदै मेटिँदै गर्छन्। हुन पनि गने कर्पोरलको यस्ता वचनहरू त त्यसै चिप्लाइदिन्छ। यसपटक पनि अलिकति ओठ लेपारेर टाँड्छ गने। करिब करिब बादल पुरै हटिसकेको हुन्छ। हाम्रो सेक्सन मन्युभर गर्दै अगाडि बढ्छ।
200 मिटर गाडीको एउटा डाँडामा आक्रमण गर्नु मात्रै होइन, गरेर दुश्मनलाई मार्नु हाम्रो उद्देश्य हो। दुश्मनको रूपमा राखिएका डमीहरू रसियन हेलमेट ओढाइएको छ। कुनै किन हो, अमेरिकन हेलमेट कहिले पनि ओढाइँदैन दुश्मनलाई। पूर्व नेता गोर्बाचेभले आफूलाई बलि दिइसकेपछि पनि, बोरिस येल्त्सिनले पुँजीवादी फेटा गुथिसकेपछि पनि अझै दुश्मन बनाएर राखिएका डमीहरू रसियन हेलमेट नै ओढाइन्छ। हामी गोली हान्दै अगाडि बढ्छौँ। डमीहरू पुर्लुक पुर्लुक ढल्छन्। गने चाहिँदो भन्दा बढी नै गोली हान्छ, किनकि गोली हान्न उसलाई मजा आउँछ रे। यसपटक पनि गने छलिँदैन। गने, यो तेरो तिहार होइन है पटका पड्काएर हर्कबढाइ गर्ने। कर्पोरल पनि गने जस्तै जस्तै हो, तर गनेभन्दा खारिएको भुक्तभोगी मात्रै हो। नत्र त थाहा हुन्थ्यो नि गनेको पटका पड्काउने उमेर गाउँमा पर्म गर्दा नै बित्यो भनेर। मलाई त्यसो भनेको हो भने मुखले नभने पनि मनमनमा कम्तीमा सोच्ने थिएँ, भो पटका पड्काएको कुरो नगर्नुहोस्, मैले पटका देखेको पनि छैन, गोरुको पुच्छर पड्कने कुरा हुँदैन। 3 दिनसम्मको कठोरतम अब त्यो डाँडामा आएर अन्त्य हुन्छ। दुश्मनको रूपमा राखिएका डमीहरू दुलो पिठो हुन्छन् गोलीले। आफ्नै मासु बाहर भएको बेला, आफ्नै अङ्गहरू ऐजुरो बनेको बेला, 3 दिन यता जिउमा टाँसिएका बन्दुक र पोचेजहरूलाई भुइँमा राखेर अवकाश दिन्छौँ। ठिक त्यसै बेला, त्यसै समयमा हजारौँ धन सम्पत्तिले तारे होटलमा लिँदै गरेको आनन्दले त्यस बखत हामीमा अनुभूति भएको आनन्दलाई एक छेउ पनि भेट्दैन। फुलमा जिन्दगी बिसाए जस्तो आनन्द। हामी सबजना उत्सव मनाउँछौँ विजयको र खनेर त्यहीँ पुरिदिन्छौँ कठोरतमलाई। कर्पोरलको आदेशमा ताली बजाउँदै गीत गाउँछौँ सबैजना। लाहुरेको रेलीमै फेसनै राम्रो, खुट्टामा निल परे पर्ला। फेरि पालै पालो नाच्ने आदेश आउँछ। गने उफ्री उफ्री नाच्छ, जाबो के छ र एक दिनको चोला भने झैँ। सेक्सनकै अर्को एकजना वीरबहादुरको पालो आउँछ। ऊ उठ्दैन, मूर्तिवत बसिरहन्छ। कर्पोरलको आदेशले छुँदैन उसलाई। कर्पोरलले भैरवको रूप लिएपछि ऊ बोल्छ, गुरुजी, नाच्नु बाहेक जे गर्न पनि तयार छु। बन्दुक दुई हातले माथि उठाएर 10 मिनटसम्म उफ्रेको उफ्रेकै गर्नुपर्छ सट्टामा उसले। गने दयालु हेराइ हेर्छ उस वीरलाई। ऊ ननाच्नुमा हुनसक्छ एउटा कथा लुकेको, हुनसक्छ एउटा कसम खाएको वा हुनसक्छ एउटा बाचा गरेको। नाच्न नजानेर होइन, यहाँ नाच्न जान्नु पर्दैन। नाच्नको नाममा यहाँ असामान्य तरिकाले हिँडिदिए पनि हुन्छ, ढङ्ग न भाँतीले उफ्रिदिए पनि हुन्छ। त्यो अर्थमा उसले भोगेको सजाय पनि नाच हो। सजाय भोगाइमा ऊ नाचिरहेको छ। गनेलाई थाहा छ राम्ररी यहाँको नाच। उसले हिलो छ्यापुन्जेल उफ्रिदियो, पुग्यो। हामी सबैजना ट्रकमा चढेर क्याम्पमा फर्कन्छौँ। वीरे केही बोल्दैन। उसै त ऊ उस्तो बोल्ने मान्छे होइन। गने वीरलाई आश्वासन दिँदै भन्छ, के गर्नु दोष, रन्डीमा नाम आएपछि जस्तो पनि सहनुपर्छ। उसले दोस्त बन्न सिकेको छ यहाँ। कर्पोरलको आदेश टिपेको छ। वीरे पिलपिल आँसु झार्छ। उसको आँसुले गनेको कुरालाई सोह्रै आना समर्थन जनाएको छ। त्यसो त यहाँ असहमति, प्रतिकार, विवाद केही लागू हुँदैन। ढुङ्गाहरू आलो हुन्छन्, लोग्ने मान्छेहरू रन्डी भए जस्तै। वीरे ननाच्नुमा केही रहस्य लुकेको हुनसक्छ भन्ने कुरो गनेलाई थाहै छैन। मलाई पनि वीरलाई केही भन्न मन लाग्छ। उसको नजिकै गएर भन्छु, हुनसक्छ तपाईँको आफ्नै कारणहरू, तर तपाईँलाई थाहै छ यहाँको चलन। त्यस्तो नाच्ने आदेशहरू अझै सयौँ बाँकी छन्। हरेक पटक नाच्नुको बदलामा सजाय भोगेर साध्य हुँदैन यहाँ। सजायहरू झन्झन कठोर हुँदै जान्छन्, तर नाच बारम्बार एउटै भइपुग्छ। अबदेखि नाच्ने आदेश आउँछ भने घुमिदिनुहोस् दुई चार फन्को। के गर्नु नम्बरै, कहिलेकाहीँ गुज्रेका दिनहरू पनि भूत बनेर फर्किँदा रहेछन्। यहाँ समकालीन सहकर्मीहरूलाई नम्बरी भनिने चलन छ। यो अर्थमा सेक्सनभित्रका हामी सबै नम्बरी हौँ। दोस्त वा गाउँले पनि चल्छ गनेर बिरेमा चले जस्तै। मैले बिरेमाथि काटेको अड्कल सही रहेछ उसको विगत।
3। यति समुदायभित्र म राम्रै गरी ज्यामिने भइसकेको छु। थुप्रै सदस्यहरूसँग साक्षात्कार नहुँदा पनि बेला बखत टेलिफोनबाटै पनि समसामयिक कुराहरू गर्छु। भावी कार्यक्रमहरूको विषयमा जानकारी लिइराख्छु। सम्भव भएसम्म आफूलाई सरिक गराउँछु। यसमध्येमा इन्दिरा दिदीसँगको समीपता बढी छ। सबैजना उहाँका भाइहरू हुन्। श्रेणी श्रेणीका भाइहरूमध्ये म अघिल्लो पङ्क्तिको पनि अगाडि भए जस्तो लाग्छ। मलाई यस्तो लाग्नु, हिजो किन टेलिफोन गरेनौ, यो सप्ताहन्तमा के गर्छौ आदिले अस्वाभाविक थिएन। कार्यक्रमको सिलसिलामा बाहेक अरू बेला पनि हामी भेट्ने योजना बनाउँछौँ, बनाउनुहुन्छ दिदीले। हरेक भेटमा मलाई उहाँको घर जान कर गर्नुहुन्छ। म केही न केही कारण देखाएर बाहिर बाहिर जिप्टिन्छु। कुराको सिलसिलामा प्याट्ट कुटेर बोल्ने उहाँको स्वभावले उहाँसँग नजिकिन अति सजिलो। कहिले रेस्टुरेन्टमा चियाको चुस्की लिँदै, कहिले पार्कमा हातले चिउँडो अडाउँदै, कहिले बाटोमा प्याट्ट प्याट्ट कुटिँदै उहाँको कुरा सुन्नुपर्ने मैले। सुरु सुरुमा साहित्यकै कुरा, राजनीतिका कुरा, नेताका कुरा, घर र परदेशबीच तुलनाका कुरा, पछि पछि उपदेशका कुरा, अरू झन् पछि घर परिवारका कुरा, पछि गएर व्यक्तिगत कुरा, वैवाहिक कुरा बाहेक सब बाँकी रहँदैनन् दिदीको तर्फबाट। उहाँले आफ्नो विषयमा भनेभन्दा फाल्तु उहाँमा थोप्पो पनि बढी छैन। हरेक कुरामा म उहाँभन्दा सानो, बुझ, मूर्ख मान्छे। उहाँको कुरा सुन्न थाल्यो कि म त्यसै त्यसै लाटिन्छु। दिदी र मेरो पाँचौँ आइतबार। बिहानैबाट दिदी एकतर्फी बोलेको बोलै गर्नुहुन्छ। मैले चाहिँ थामौँ या नथामौँ बिल्कुल वास्ता छैन उहाँलाई। सयौँ कुरामा एका दुई चित्त बुझ्दैन, विशेष गरेर राजनीतिका कुरामा। त्यसलाई पनि लाटो भएरै सही थाप्छु। रसियाको आर्थिक कठिनाइलाई उहाँ बिचरा भन्नुहुन्छ। मलाई भने झोलमा डुबेर मरी भन्ने भनेर खुसी लाग्छ। तर म उहाँलाई मुखले भन्दिनँ। इथियोपियाली प्रजातन्त्रलाई पनि त्यसै गरी हाँसिदिन मन लाग्छ। नेपालको प्रजातन्त्र पनि लावारिस छ बिचरा, किक्रिक्क। दिदीलाई के थाहा, उहाँ त नेपालको प्रजातन्त्रको मिरमिरे उषामै बेलायत आउनुभएको हो। त्यसैले त भन्नुहुन्छ, अब त हुर्क्यो होला मेरो प्रजातन्त्र। मेरो इलामका चिया बगानले जुनी फेरे होलान्। स्कुलहरू पानी परेको बेला छुट्टी गर्नु पर्दैन होला, छाना हाले होलान्। गाउँकी मिठो माया पनि स्कुल जान थाली होली। टुकी बाल्नको निम्ति मट्टीतेल लिन कान्छोराई मधेस धाउन छाडिसक्यो होला। उहाँको कल्पनाहरू कोहोरिन्छन्। अझ अरू के के हो के के भन्न त मन लागेको थियो। दिदी, तपाईँले जस्तो छाड्नु भएको छ नि त्यस्तै छ, त्यत्रै छ त्यो प्रजातन्त्र। झन् दुब्लिँदै दुब्लिँदै गएको छ। सबजनाले हेला गर्छन् बिचरालाई। एउटाले झुन्ड्याएर पहरो पुर्याउँछ, फेरि अर्कोले पाउँछ भकुर्छ। स्वयं आमाबाबु भएर जन्माएको भए पो माया लाग्दो रहेछ र। नेताजीहरूको तपस्याले दक्षिणकाली खुसी भएर आकाशबाट खसालिदिएको न हो। तर मैले त्यसो भनिनँ, बरु यति चाहिँ भने, दिदी तपाईँले कल्पना गरेको जस्तो त अलि छैन है नेपाल। इलामको चिया बगानले पनि देउताले पारेको पानी नै पर्खनुपर्छ अहिलेसम्म। कान्छोराले अझै टुकी नै बाल्दैछ, तर कम्तीमा चप्पल चाहिँ लगाउन सक्छ है। ऊ अहिले मधेस खेप्नलाई। मिठो माया स्कुल त जाँदिन, तर घरैमा सावा अक्षर घोक्दैछ। लन्डनको बीचमा पर्ने सेन्ट जेम्स पार्कको एउटा फलैँचालाई त्यस दिन दिनभरि दिदी र म पेवा बनाउँछौँ। म कहिले भुइँमा बस्छु, कहिले माथि। फलैँचाबाट सिधा अगाडि देखिने क्याबिनेट हाउसको भवन निर्भीक उभिएको छ। विश्वमा नै पाँचौँ धनाढ्य भूमिमा उभिन पाएकोमा अति गर्वित झैँ देखिने त्यो भवनतर्फ दिदी गोरिएर हेरिरहनुहुन्छ। एउटा टिठ लाग्दो हेराइ, गम्भीर हेराइ। म उहाँको भावनात्मक गाम्भीर्य बुझ्छु। केही कुरा गर्ने बहानामा उहाँको भावुकता बिथोल्न मनले मान्दैन। डुब्न दिन्छु गहिराईमा। मोती स्वरूप एउटा लामो सुस्केर लिएर फर्कदै भन्नुहुन्छ, ए नि लै हाम्रो देश पनि यस्तै भए म भुरुरु उडेर अहिले नै नेपाल पुग्थेँ।
के गर्नु, मुटु मिचेर स्वीकार्नुपर्छ वास्तविकता। दिदीको आँखाको डिलमा आँसु दोधार हुन्छन्। सान्त्वनाको नाउँमा मेरो देशलाई साक्षी राखेर म उहाँलाई केही भन्नै सक्दिनँ। छोडिदिनुहोस् दिदी यस्ता कुरा, टाउको ठोकाएर भएन, आखिर संसार हाम्रै त घर हो भनेर चित्त बुझाउँछु। यति मात्र भनेर आफूले आफैलाई सहज बनाउँछु। उदेक लाग्छ, त्यस्तो फतौरी दिदी आज किन यति भावुक? म अन्त कतै हेरेर टोलाउँछु, भनौँ उहाँलाई आँसु पुछ्ने मौका दिन्छु। अब कहिले नेपाल फर्कनुहुन्छ त दिदी? मेरो हिसाबमा आँसु पुछिसकेपछि उहाँलाई हेरेर प्रश्न गर्छु, वातावरणलाई केही रुमानी बनाउने हिसाबले। दिदीले साँच्चीकै आँसु पुछिसक्नुभएछ। सायद बिरलै लोग्ने मान्छेको अगाडि उहाँको आँखा रसाएका थिए होलान्। अलि लाज मान्नुहुन्छ, एउटी नारी सुलभ लाज। पूर्णिमाको चन्द्रमामा पातलो बादल परे जस्तै, जो कोहीमा नपाइने लज्जा। पश्चिमेली नारीमा त झन् यस्तो पाउनु चिट्ठा पर्नु हो। मेरो प्रश्नको जवाफ दिने तयारीमा उहाँको लज्जा फाटिँदै जान्छन्। मेरो बसमा यदि हुँदो त म उहाँलाई सदा त्यस्तै राख्थेँ। खोइ, नेपाल फर्केपछि फेरि आउन पाइँदैन, अझै 5-10 साल यतै बिताउँछु होला। उहाँको उत्तरमा म त्यति गहिरिन्न, बरु बिहे गर्नुभएको छ कि छैन भनेर कति दिनदेखि सोधुला भन्दा भन्दै पनि सोध्न नसकेको प्रश्न झन्डै यसपटक फुस्काइ पठाउँछु। अचेल स्वास्नी मानिसहरू अनलङ्कृत भएर हिँड्नुले सबै विधवा जस्ता देखिन्छन्, त्यसैले जान्नको निम्ति सोध्नै पर्ने। दिदीलाई पनि त्यो अनलङ्कृतताबाट लग्याउन सकिँदैन, तर आँट आउँदैन सोध्नलाई। कतै उहाँले अन्यथा पो सोच्नुहुन्छ कि भनेर डर लाग्छ। उस्तै दलालले भए लट्ठी पनि नभाँचिने गरी उहिले साप मारिसक्थे। मलाई त्यस्तो गर्न आउँदैन। तपाईँ औधी राम्री हुनुहुन्छ भन्न मन नलागेको पनि होइन, त्यसो भन्नलाई त झनै ठुलो मुटु चाहिने। बरु यतिसम्म चाहिँ भन्छु, दिदी तपाईँको नाकमा किन केही नलगाउनु भएको? कि त नाक छेड्दै नछेड्नु, छेडेपछि केही त लगाउनु नि। अँ, फुली लगाएकी थिएँ, कता हराएछ। तिमीलाई के को चासो भनेको भए पनि पचाउने आँटले त्यसो भनेको हो। तर दिदीले उल्टो बहाना बनाएपछि म मेसो मार्दिनँ, थप्छु। हाम्रो पल्टनमा सुन कमाउने सुनारहरू छन्, हुन्छ भने म बनाउन लगाएर ल्याइदिउँ? ल्याइदेऊ न त, भाइको चिनो भनेर ल्याइदिउँला। एउटा दुर्लभ आनन्दको अनुभूति हुन्छ मलाई उहाँले त्यसो भन्दा। ठुलै चोरीबाट माफी पाए जस्तै फेरि चोर्न पर्छु। साँच्चीकै दिदी, किन आइमाईहरू विशेष गरेर नेपालीहरू बुच्चै भएर हिँड्छन्? नाकमा कानमा छ्याङछ्याङ ती पल बोकेर हिँडेको देख्छु, बरु गोरेनीहरू पो फुली लगाएर हिँडेको देख्छु। खोइ त इन्डियन आइमाहरू साउथ हलमा त त्यसरी हिँड्दैनन् है। स्वास्नी मान्छे भन न, के हो आइमाई? ल त सही, स्वास्नी मान्छे। स्वास्नी मान्छेहरू किन त्यसरी हिँड्छन्? मलाई के थाहा, सोध न उनीहरूलाई नै। एउटी प्रेमिका भइदिएकी भए यो जवाफमा रिसालु नखरापन मिसावट हुने थियो। तर दिदीसँग मैले त्यो अपेक्षा राख्दिनँ, त्यसैले निराश भोग्नु पनि पर्दैन। सरल ढङ्गबाट नै उहाँले त्यसरी भन्नुहुन्छ। करिब 1 मिनेटसम्म हावा मात्र बग्न दिन्छौँ। फलैँचामाथिको मेरो दायाँतर्फ दिदी बस्नुभएको छ। उहाँको सानो लेडिज ह्यान्डब्याग हाम्रो बीचमा तगारो बनेर बसेको छ। बेला बेलामा प्याट्ट प्याट्ट कुटिनको निम्ति म प्रशस्तै नजिक छु। बेला बेलामा कपाल तानिदिन चुक्नुहुन्न। एउटा मिठो दुखाइ ऐया भन्दै भोग्दै गर्छु। कुन्नी कसरी मेरो दायाँ कानमा प्वाल देख्नुभएछ, सानै छँदा आमाले छेडिदिनु भएको प्वाल। आम्मा हेर न तिम्रो कानमा प्वाल, कुण्डल झुन्ड्याएर गुन्डा भनेको प्रमाण। मेरो प्वाल परेको कान समाउँदै आफूतिर तानेर कराउनुहुन्छ अलि परै सुन्ने गरी। बीचमा महाकाली बनेर टुसुक्क बसेको ह्यान्डब्यागलाई पनि थिचोमिचो गर्दै मेरो टाउको उहाँको काखमा बजारिन पुग्छ। एउटा सानो बच्चालाई भन्दा बढी मलाई एक इन्च पनि मान्नुहुन्न जत्तिकै एउटा हातले मेरो टाउको उहाँको काखमा थिचेर अर्को हातले मेरो कानको पलमा फिट मुनेसिनको भुइँतिर खोज्न थाल्नुहुन्छ। मलाई बचपनमा आमाले त्यसै गरी पल पारिदिएको हुनुपर्छ। त्यस बेला आमाको काखमा टाउको बिसाएको आनन्द मैले बुसुक्कै बिर्सिसकेँ, तर त्यो आनन्द पनि योभन्दा बढी थिएन होला। उहाँ मेरो कानमा सिन्को घुसार्न लाग्नुहुन्छ। म उहाँको काखको न्यानोपन ताप्दै उहाँकै छातीको श्वास प्रश्वासमा आफूलाई पुरै हराउँछु। तर त्यो हराई प्रेमिकाको काखमा हराएको हराइभन्दा अलग्गै, आमाको काखमा हराएको हराई पनि सोह्रै आना हो भन्दिनँ। एउटा अनलक्षित हराइ हो त्यो। एउटा सिन्को मेरो कानमा नै अड्काएर उठाउनुहुन्छ र हाँस्दै भन्नुहुन्छ, गुन्डा। एउटा मायालु बोली। त्यसपछि भने मैले उहाँको मन जित्न सकेको ठहर गर्छु। अब सोध्न सक्छु उहाँको वैवाहिक सूत्रका कुरा, अब गर्न सक्छु उहाँको रूपको प्रशंसाको कुरा, तर अर्को भेटसम्मलाई साँच्छु। सेन्ट जेम्स पार्कमा मान्छेहरू पातलिँदै जान्छन्। घडीको भरमा जबरजस्ती रात पार्नुपर्छ यहाँ यो वर्षा ऋतुमा, नत्र बेलुकी 10 बज्दा पनि सूर्यदेव छुट्टीमा हुँदैनन्। मैले अघि नै भने नि, पक्षपाती प्रकृति। दिदी ब्याग टिप्दै लामो श्वास तान्दै भन्नुहुन्छ, यो पार्क त साह्रै राम्रो रहेछ। झन् यी फुलहरू सबै फुलेको बेला कति आनन्द आउँदो। जाउँ हिँड मेरो घरमा। त्यसो भन्नुहुन्छ भनेर जान्नुमा म अन्तर्यामी हुनु पर्दैन। जहिले उहाँ भेट्दा पनि मेरो घर जाउँ भन्नु उहाँको थेगो जस्तै हो। जहिले एउटै बहाना दोहोऱ्याउँछु फुत्किन, क्याम्प फर्केर नुहाउनु छ, युनिफर्ममा इस्त्री लाउनु छ, आदि आदि। नुहाउनु छ भनेपछि युनिफर्ममा इस्त्री लाउनु छ चाहिँ मसँगै भन्नुहुन्छ। वाटरलु स्टेसनसम्म सँगै आउँछौँ। ट्रेनभित्र पस्न लाग्दा प्याट्टा कुट्दै भन्नुहुन्छ, टेक केयर। त्यस दिन मैले दिदीको हास्यमा, करुणामा, विभत्समा, अद्भुतमा र शान्त सबैमा, मोटामोटी सबै रसमा, रूपमा मनभरि तस्बिर खिच्छु। दिदीको काखमा बिसाएको नयाँ टाउको लिएर पुरानै ठाउँ, पुरानै ट्रेन, राजदूतावासबाट जाँदाखेरिको हुँदै नयाँ अनुभूति बोकेर फर्कन्छु हरियो पर्खालभित्र।